नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ लियान चाओ नेपाल भ्रमणमा। 4 दिवसीय भ्रमणको क्रममा हिजो प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट। धनकुटाको एक विद्यालयका शिक्षकले छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ। पक्राउ पर्नेमा शिक्षक चन्द्रकुमार राई। धनकुटा प्रहरीद्वारा महिलालाई बलात्कार गरेको आरोपमा एक वडाध्यक्ष पक्राउ। पक्राउ पर्नेमा शहीदभूमि गाउँपालिका 5 का वडाध्यक्ष सन्तोष राई। नेपाल राष्ट्र ब्याङ्कद्वारा मौद्रिक नीतिका लागि राय सुझाव माग, मौद्रिक नीति ल्याउन तयारी। सङ्खुवासभाको चैनपुर नगरपालिका 6 मा करेन्ट लागेर एकजनाको मृत्यु। मृत्यु हुनेमा राप्ती गाउँपालिका 3 का दीपक नेउपाने। क्रिकेट युवा स्टार रित गौतम न्युजिल्यान्डको घरेलु क्रिकेट प्रतियोगितामा आबद्ध। सेप्टेम्बरमा न्युजिल्यान्ड जाने तयारी। र थाइल्यान्डमा सम्पन्न Be Queen Miss and Misters Diva World Wide 2021मा झापाकी मनिषा राजवंशी फर्स्ट रनरअपको उपाधि जित्न सफल। अब समाचार विस्तारमा। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ चियान चाओ नेपाल भ्रमणमा हिजो आइपुग्नु भएको छ। 4 दिवसीय भ्रमणका क्रममा रहनुभएका लिउले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गर्नुभएको छ। बालुवाटारमा भएको भेटघाटमा दुई पक्षबीच वार्ता तथा छलफल भएको छ। सबैभन्दा सुरुमा चिनिया उच्चस्तरीय टोलीले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई भेटेका थिए। लिउले सोमबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने कार्यतालिका छ भने मंगलबार बिहान एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गर्ने कार्यक्रम छ। त्यस्तै बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्ने कार्यतालिका छ। 6 सदस्यीय चिनिया टोलीसहित आउनुभएका लिउले नेपाल भ्रमणका क्रममा चीन र नेपाल बीचको मैत्री सम्बन्ध लगायत राजनीतिका विषयमा कुराकानी गर्ने जनाइएको छ। चीनले सुरु गरेको बेल्ट एन्ड सिल्क रोड परियोजनालाई अगाडि बढाउन आग्रह गर्दै आएको छ। धनकुटाको एक विद्यालयका शिक्षकले छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका छन्। धनकुटा नगरपालिका 8 नम्बर वडा स्थित देउराली माध्यमिक विद्यालयमा कार्यरत शिक्षक चन्द्रकुमार राईलाई आइतबार राति पक्राउ गरिएको हो। शिक्षक राईले आफ्नै विद्यालयका कक्षा 6 देखि 10 सम्मका छात्राहरूलाई विगतदेखि नै यौन दुर्व्यवहार गर्दै आएको आरोप लागेको छ। असार 21 गते मंगलबार विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेपछि ती पीडित विद्यार्थी र अभिभावकले जिल्ला प्रहरी कार्यालय धनकुटामा किटानी जाहेरी दिएको एसपी लक्ष्मीराज अधिकारीले जानकारी दिनुभयो। सोही आधारमा शिक्षक राईलाई पक्राउ गरी कारवाही अगाडि बढाइएको छ। विद्यालयका करिब 8 जना विद्यार्थीहरूले यौन दुर्व्यवहार गरेको आरोप लगाएका छन्। राति 9 बजे विद्यालय हाताबाटै शिक्षक राईलाई पक्राउ गरिएको एसपी अधिकारीले जानकारी दिनुभयो। धनकुटाको शहीदभूमि गाउँपालिका 3 कुङलाङ घर भएका 40 वर्षीय राईले 2065 सालदेखि राहत दरबन्दीमा अध्यापन गर्दै आएका थिए। धनकुटा प्रहरीले 23 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा एक वडाध्यक्षलाई पक्राउ गरेको छ। शहीदभूमि गाउँपालिका 5 का 38 वर्षीय वडाध्यक्ष सन्तोष राईलाई शनिबार राति पक्राउ गरेको हो। आरोपित वडाध्यक्षले शुक्रबार राति बलात्कार गरेको पीडित महिलाले जिल्ला प्रहरी कार्यालय धनकुटामा उजुरी दिएपछि पक्राउ गरिएको हो। पीडितले दिएको उजुरीका आधारमा अनुसन्धानका लागि धनकुटा बजारबाट पक्राउ गरिएको डीएसपी चिरञ्जीवी दाहालले बताउनुभयो। पीडितको स्वास्थ्य परीक्षण जिल्ला अस्पताल धनकुटामा गरिएको छ। तेह्रथुमको बसन्तपुर स्थित एक होटलमा लगी बन्धक बनाएर बलात्कार गरेको आरोप लगाएकी छन्। घुम्न जाने बहाना बनाएर आफूलाई बलात्कार गरेको आरोप उनीमाथि लागेको छ। घटनास्थल तेह्रथुम भएकाले कारवाहीको प्रक्रियाको लागि तेह्रथुम प्रहरीलाई जिम्मा लगाउने प्रहरीले जनाएको छ। आरोपित वडाध्यक्ष नेपाली काङ्ग्रेसबाट निर्वाचित बनेका थिए। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिका लागि राय सुझाव माग गरेको छ।
नेपाल राष्ट्र बैंक ऐन 2058मा भएको व्यवस्था अनुसार बैंकले आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति सार्वजनिक गर्न राय सुझाव मागेको हो। उक्त ऐनको परिच्छेद 5 को दफा 44 ले मौद्रिक नीति निर्माण तथा कार्यान्वयन गर्ने पूर्ण अधिकार राष्ट्र बैंकलाई दिएको छ। राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले इमेल मार्फत राय सुझाव उपलब्ध गराउन सूचित गरेको छ। राष्ट्र बैंकले यसअघि आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति 2078 साउन 29 गते सार्वजनिक गरेको थियो। सामान्यतया बजेट पेश भएको एक महिनापछि मौद्रिक नीति सार्वजनिक गर्ने गरिन्छ। मौद्रिक नीतिमा अल्पकालीन कर्जाको ब्याजदर, मुद्रा आपूर्ति, मुद्रास्फीति नियन्त्रण गर्ने तथा मुद्राको स्थायित्व कायम गर्ने र राष्ट्रको मुद्रामा विश्वास कायम गराउन लक्ष्य लिने नीति हो। कृति समाचारमा अब छोटो विश्राम।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्राली, धरान, पब्लिकको तल्लो लाइन।
कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको बराह क्षेत्र नगरपालिका 5 को सिसौली घाटबाट प्रहरीले हिजो बिहान 3 बजेतिर 5 बोरा गाँजा बरामद गरेको छ। विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय महेन्द्रनगर र सशस्त्र प्रहरी बल चतरा बेस क्याम्पको टोलीले 122 केजी गाँजा बरामद गर्न सफल भएको हो। सप्तकोशी नदीको दुईवटा भङ्गालोको बीच टापुमा लुकाएर राखेको अवस्थामा गाँजा बरामद गरेको हो। त्यसो त यसअघि पनि सोही स्थानबाट प्रहरीले 300 केजी गाँजा बरामद गर्न सफल भएको थियो। तर गाँजा कसले र कहाँ लिएर जानका लागि त्यहाँ भण्डारण गर्ने गरेको छ भन्ने विषयमा भने प्रहरीले गाँजा धनीलाई हालसम्म पक्राउ गर्न सकेको छैन। बरामद गरिएको गाँजा इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा ल्याई राखिएको छ। सङ्खुवासभाको चैनपुर नगरपालिका 6 मा करेन्ट लागेर एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका अनुसार शनिबार साँझ 4:30 बजेतिर करेन्ट लागेर दीपक नेउपानेको ज्यान गएको हो। वरुण हाइड्रो पावरमा कार्यरत प्लान्ट अपरेटर राप्ती गाउँपालिका 3 का नेउपानेलाई करेन्ट लागेको थियो। 33 केभी प्रसारण लाइन मर्मत गर्ने क्रममा करेन्ट लागि घाइते बनेका थिए। घाइते नेउपानेको उपचारको क्रममा प्राथमिक स्वास्थ्य केन्द्र चैनपुरमा मृत्यु भएको हो। शवको पोस्टमार्टमका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ भने घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब खेल खबर। क्रिकेट युवा स्टार रित गौतम न्युजिल्यान्डको घरेलु क्रिकेट प्रतियोगितामा आबद्ध भएका छन्। न्युजिल्यान्डको गिजर सिटी क्रिकेट क्लबमा 6 महिनाका लागि आबद्ध भएका छन्। न्युजिल्यान्डको प्रिमियर लेभलको क्रिकेट रहेको जनाइएको छ। रितले आफू प्रतियोगिताका लागि उत्साहित रहेको बताएका छन्। हाल अभ्यासको क्रममा दिल्लीमा रहेका छन्। आगामी अक्टोबरबाट सुरु हुने लिगका लागि सेप्टेम्बरमा जाने तयारी रहेका छन्। उनले नेपालबाट सन् 2017मा U16 intern रिजनमा म्यानमार विरुद्ध 106 रनको नकआउट पारी खेलेका थिए। यस्तै ACC U19 intern region cricket प्रतियोगितामा सिङ्गापुर विरुद्ध 115 रन हानेका थिए। एसई कप अन्तर्विद्यालय स्तरीय रनिङ सिल्ड फुटबल प्रतियोगिता मोरङको विराटनगरमा शनिबारदेखि सुरु भएको छ। सभ्य कला समाजको आयोजनामा सुरु भएको प्रतियोगितामा सुनसरीको महेन्द्र मेमोरियल बोर्डिङ स्कुल दुहबी विजयी भएको छ। मोरङको सगरमाथा बोर्डिङ स्कुललाई 2-1 गोल अन्तरले हराउँदै महेन्द्र दोस्रो चरणमा प्रवेश गरेको हो। जितका लागि तोयाज गौतम र आशिष कुमार शाहले गोल गरेका थिए। यता सगरमाथाका काश्विन मगरले गोल गरे। प्रतियोगितामा मोरङ र सुनसरीका 23वटा विद्यालय सहभागी रहेको संयोजक विक्की कार्कीले जानकारी दिनुभयो। उद्घाटन प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले गर्नुभयो। अब कला र मनोरञ्जन। थाइल्यान्डमा सम्पन्न Be Queen Miss and Misters Diva World Wise 2021मा झापाकी मनिषा राजवंशीले फर्स्ट रनरअपको उपाधि जितेकी छन्। मिस्टर एन्ड मिस राजवंशी 2018को सेकेन्ड रनरअप भइसकेकी उनी न्यू राइज इन्टरटेनमेन्टबाट प्रतिनिधित्व गर्दै थाइल्यान्ड गएकी थिइन्। उनी मिस दिवा वर्ल्डवाइड 2021 को विजेता बनेपछि उनलाई सोही संस्थाले नेपालको प्रतिनिधित्व गर्दै थाइल्यान्ड पठाएको थियो। फाइनल घोषणा 27 जनवरीमा थाइल्यान्डमै भए पनि कोभिडका कारणले उनलाई ताज पहिर्याइएको हो। प्रतियोगितामा नेपालसहित चीन, Bharat, America, Malaysia, Australia, Philippines, Thailand, Indonesia, Colombia, Myanmar लगायत देशबीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगिताको उपाधि भने मलेसियाकी सुन्दरीले जितेकी थिइन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ लियान चाओ नेपाल भ्रमणमा। 4 दिवसीय भ्रमणको क्रममा हिजो प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट। धनकुटाको एक विद्यालयका शिक्षकले छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ। पक्राउ पर्नेमा शिक्षक चन्द्रकुमार राई। धनकुटा प्रहरीद्वारा महिलालाई बलात्कार गरेको आरोपमा एक वडाध्यक्ष पक्राउ। पक्राउ पर्नेमा शहीदभूमि गाउँपालिका 5 का वडाध्यक्ष सन्तोष राई। नेपाल राष्ट्र ब्याङ्कद्वारा मौद्रिक नीतिका लागि राय सुझाव माग, मौद्रिक नीति ल्याउन तयारी। सङ्खुवासभाको चैनपुर नगरपालिका 6 मा करेन्ट लागेर एकजनाको मृत्यु। मृत्यु हुनेमा राप्ती गाउँपालिका 3 का दीपक नेउपाने। क्रिकेट युवा स्टार रित गौतम न्युजिल्यान्डको घरेलु क्रिकेट प्रतियोगितामा आबद्ध। सेप्टेम्बरमा न्युजिल्यान्ड जाने तयारी। र थाइल्यान्डमा सम्पन्न Be Queen Miss and Misters Diva Worldwide 2021मा झापाकी मनिषा राजवंशी फर्स्ट रनरअपको उपाधि जित्न सफल। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।